टिकट वितरणमा विभेद गरिएको शेखर कोइराला पक्षको निष्कर्ष। काङ्ग्रेसमा मच्चियो हंगामा। गठबन्धन देश बनाउन बनेको होइन, नेताहरूको स्वार्थ पूरा गर्न गरिएको हो, एमालेका नेता शङ्कर पोखरेलको भनाई। भरतपुर महानगरपालिकामा बागी मनाउन दौडधुप। रूपन्देहीका 15 पालिकामा एक्लियो नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्षले दिए राजीनामा। आत्तीय माधव कुमार नेपाल। अन्यायको हिसाब किताब हुन्छ, अहिले पार्टीको निर्णय मानेर जाउँ, नेता गगन कुमार थापा। टिकटको विषयमा माओवादी केन्द्रका कार्यकर्ताबीच कुटाकुट, एकजना घाइते। स्थानीय चुनावमा काङ्ग्रेसको झण्डा सबैभन्दा महँगो, धेरै बढाउने भने एमाले। केपी शर्मा ओलीलाई बालकोट गएर ट्युसन पढाउनी पर्ने भयो नेता गगन कुमार थापा। गगन कुमारले ओलीलाई ट्युसन पढाउँछु भनेपछि तामाङको व्यङ्ग्य, ज्याला चाहिँ कति दिने होला? स्थानीय चुनावमा पहिले बा अहिले छोरा निर्विरोध वडा अध्यक्षमा निर्वाचित। बागीलाई उम्मेदवारी फिर्ता लिन माओवादी केन्द्रले गर्यो सर्कुलर। मकवानपुरमा बागीले बवाल, तालमेल भएको 5 स्थानीय तहमा विद्रोह। केपी शर्मा ओलीलाई बरबराउने अवस्थाबाट मुक्त गराउँछौ, पत्रकार अजय बाबु शिवाकोटी। घोषणापत्रमा आर्थिक मुद्दा विगतकै बाचाको निरन्तरता। बालेन शाहको समर्थनमा रवि लामिछानेले काङ्ग्रेस र एमालेका उम्मेद्वार बाहेक अरूलाई दिए मैदान छोड्न चेतावनी। र काङ्ग्रेसका अधिकांश बागी उम्मेद्वारकै कारणले माओवादी केन्द्र र नेकपा एस ध्वस्त हुने स्थितिमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हामीलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय निर्वाचन मिति नजिकिएसँगै सत्तारूढ दल काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूबीच दोहोरी र भिडन्त चलेको छ। मंगलबार एक सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको चुनावी घोषणापत्रलाई पागलहरूको प्रल्यापको संज्ञा दिएपछि यी दुई पार्टीका नेताहरूबीच दोहोरी चलेको हो। केपी शर्मा ओलीको टिप्पणीको जवाब बुधबार काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले दिएका थिए। त्यसक्रममा उनले केपी शर्मा ओलीलाई गएर बालकोट गएर ट्युसन पढाउँछु समेत भनेका थिए। थापाको अभिव्यक्ति सुनेपछि एमाले स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले उनीप्रति व्यङ्ग्य गरेका छन्। तामाङले थापालाई ट्युसन पढाएको ज्याला कति चाहिँ कति लिने भनेर प्रश्न समेत गरेका छन्। एकजना बुर्बा बराउँछ र भन्छ केपी शर्मा ओलीलाई बालकोट गएर ट्युसन पढाउँछु, साँच्चै ट्युसन पढाउन आयो भने ज्याला ट्युसन कि फी त दिनु नै पर्ला, तामाङले बिहिबार बिहान सामाजिक सञ्जालमा भनेका छन्। ज्याला चाहिँ के दिने होला, लौन बताइदिनु होला, कमसेकम हामीलाई सजिलो हुनेछ भन्दै नेताहरूले तल्लो स्तरमा गएर दर्शकबिन अभिव्यक्ति दिँदै लाजमर्दो तरिकाले देश विकासका कुरा र एजेन्डाका कुरा पर फालेर यस्ता अभिव्यक्ति दिइरहेका छन्। दर्शकबिन, यसैबीच यता आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ दल गठबन्धनका दलहरूबीच भागबण्डा सहमति जुट्न नसकेपछि हेटौडा उपमहानगरपालिका सहित मकवानपुरका अधिकांश पालिकामा तनावपूर्ण स्थिति बनेको छ। गठबन्धनको केन्द्रीय संयन्त्रले निर्धारण गरेको आधार र मापदण्ड अनुसार दलहरूबीच तल्लो तहसम्म चुनावी तालमेलका लागि भागबण्डाको सहमति हुन नसक्दा स्थिति तनावपूर्ण बढेको हो। सत्तारूढ दल गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले आगामी निर्वाचनमा वडा तहदेखि नै चुनावी तालमेल गर्ने निर्णय अनुसार छलफल भएको थियो। तर मकवानपुरमा तिनै दलका कार्यकर्ताहरू सो निर्णयको विरुद्धमा उत्रिएका छन्। तिनै दलका जिल्ला स्तरका नेताहरू सहित वडा र टोल तहका कार्यकर्ताहरू आगामी निर्वाचनमा एकल रूपमा जानुपर्ने माग गर्दै गठबन्धनको विरुद्धमा उत्रिएका छन्। गत वैशाख 11 र 12 गते सञ्चालन भएको निर्वाचन कार्यक्रम अन्तर्गतको उम्मेदवारी मनोनयन दर्ताका क्रममा सो कुरा प्रष्ट देखिएको छ। मनोनयन दिने दिनमा गठबन्धनका तर्फबाट दलले दिएको टिकटका आधारमा नेताहरूले उम्मेदवारी दर्ता गराएका थिए, तर गठबन्धनको विरुद्धमा रहेका र दलको टिकट नपाएकाहरूले स्वतन्त्र बागी रूपमा उम्मेदवारी दर्ता गराएका छन्। दर्शकबिन, गठबन्धनको विरुद्धमा गएर उम्मेदवारी दर्ता गराउनेहरूमा सबैभन्दा बढी काङ्ग्रेसका उम्मेद्वारहरू रहेका छन् भने माओवादी केन्द्र र एकीकृत समाजवादी तुलनात्मक रूपमा कम देखिएका छन्।
जिल्लाका 10वटै पालिका र 102वटा वडामा तहमा बागी उम्मेद्वारको संख्या सबैभन्दा बढी काङ्ग्रेसका रहेका छन्। जिल्लामा रहेका पहिलो शक्तिको रूपमा रहेको छ भने काङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो वरीयतामा रहेको देखिएको छ। दर्शकबिन, मकवानपुरको 10 पालिका मध्ये 5वटामा प्रमुख र 5वटामा उपप्रमुख पदको भाग काङ्ग्रेसले लिएको थियो। प्रदेश तहबाट गठबन्धन टुङ्गो लागेको मकवानपुरको गठबन्धनको भागभण्डा स्थानीय तहमा दलहरूको सहमति अनुसार उम्मेदवारी दर्ता नहुँदा बागी उम्मेद्वार बढी देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता बागी उम्मेद्वारहरूलाई फिर्ता लिन माओवादी केन्द्रले केन्द्रबाट सर्कुलर गरेको छ। नेकपा माओवादी केन्द्रले पार्टी र गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिने नेता तथा कार्यकर्तालाई आफ्नो उम्मेदवारी फिर्ता लिन सर्कुलर गरेको छ भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बुधबार पार्टीका प्रदेश इन्चार्ज तथा अध्यक्षहरूलाई सर्कुलर पठाउँदै उम्मेदवारी फिर्ता लिन लगाउन निर्देशन दिएको एक शीर्ष नेताले जानकारी दिएका छन्। हिजै बसेको सत्तारूढ दल गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र पालिकाहरूमा परेका बागी उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। सोही अनुसार माओवादीले माताहातका कमिटीमा आवश्यक निर्देशन सहितको सर्कुलर गरेको ती नेताको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच यता स्थानीय चुनावमा काङ्ग्रेसको झण्डा सबैभन्दा महँगो रहेको छ। धेरै बनाउने भने एमाले देखिएको छ। यति बेला आर्ट तथा फ्लेक्स व्यवसायीलाई भ्याइ नभए छ। अहिले स्थानीय चुनावी प्रचार प्रसारका लागि टोपी, टी-सर्ट, झण्डा लगायतका सामग्री उत्पादन गर्न उनीहरू दिनरात नभनी उत्पादनमा व्यस्त रहेका छन्। कतिपय व्यवसायीले त दर्शकबिन एक डेढ महिनाका लागि भन्दै कर्मचारी समेत थपिसकेका छन्। 18 वर्षदेखि बागबजारमा काममा आर्ट सञ्चालन गर्दै आएका नरेश चौधरीले निर्वाचन सामग्रीले व्यस्तता बढेको बताएका छन्। दर्शकबिन, यसैबीच स्थानीय चुनावमा काङ्ग्रेसको झण्डा महँगो बनाउँदै धेरै बनाउने भने एमाले पुगेको छ। दर्शकबिन, यसैबीच यता गठबन्धन देश बनाउन होइन, नेताहरूको स्वार्थको लागि गठबन्धन बनेको हो भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले अभिव्यक्ति दिएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले राम्रो काम गरेकै कारण अन्य दलहरू अत्तालिएर गठबन्धन गरेको बताएका छन्। दामको लमहीमा आयोजित निर्वाचन लक्षित चुनावी प्रचार प्रसारण कार्यक्रमलाई सम्बोधन गर्दै उनले परमादेशी सरकारलाई जनमतबाट विस्थापित गर्ने समेत बताएका छन्। यो गठबन्धन देश बनाउने होइन, नेताहरूको स्वार्थ पूरा गर्न गरिएको गठबन्धन हो। दलभित्रै अस्वीकृत भएको छ गठबन्धन। उनले भने जनताको सेवा गर्न होइन, नेताहरूको स्वार्थ सिद्ध गर्नका लागि गठबन्धन बनाएको उनले आरोप लगाएका छन्। कार्यकर्ताहरूलाई उनले जितको आधार जनता भएकाले जनतासँग रहने गरी कार्यक्रम बनाउन निर्देशन दिएका छन्। टिकट वितरणका कारण असन्तुष्टि बोक्नेहरूलाई उनले टिकट पाउनको मात्र नभई निर्वाचन पार्टीको भएको बताएका छन्। जसले टिकट पायो उसको चुनाव होइन, यो पार्टीको चुनाव हो। उनले भने जनताको साथ नै विजयको आधार भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको मेयर कुनै हालतमा माओवादी केन्द्रले छाड्न नहुनेमा काङ्ग्रेस चितवन एक ढिक्का जस्तै देखिएको अवस्थामा यति बेला पुष्पकमल दाहाल प्रचण्डलाई दर्शकबिन यति बेला अप्ठ्यारो परेको छ। दर्शकबिन, यति बेला अहिले भरतपुरको मेयर माओवादीले छाडिसकेको मात्र छैन, अरू पालिकामा पनि तालमेल गरिएको छ, तर काङ्ग्रेस चितवनका नेता तथा कार्यकर्ता विभाजित भएका छन्। तालमेलप्रति असन्तुष्टि जनाउँदै काङ्ग्रेसका नेता कार्यकर्ताले विभिन्न पालिकामा स्वतन्त्र उम्मेदवारी दिएपछि पुष्पकमल दाहाल प्रचण्डलाई चितवनमा हम्मे हम्मे परेको छ। खैरहनी नगरपालिका सचिव टीका दत्त इटनले पदबाट राजीनामा दिएका छन्। इच्छा कामनामा त्यस्तै समस्या छ। राप्ती नगरपालिकामा गठबन्धनसँगै टिकट वितरणलाई लिएर असन्तुष्टि बढेको छ। राप्ती 3 ओडामा समितिमा ओडा सभापतिकै नेतृत्वमा नेता तथा कार्यकर्ताहरूले सामूहिक राजीनामा समेत दिएका छन्। दर्शकबिन, यति बेला भरतपुर बागी मनाउन नेताहरूको दौडधुप चलिरहेको छ, तर केही सिप नलागेको अवस्था रहेको हो। गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड बुधबार दिउँसो बुटवल जाने कार्यक्रम थियो, तर पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले फोन गरेर भने तपाई भरतपुर जानुहोस् र पार्टीका साथीसँग बसेर कुराकानी गर्न निर्देशन दिएका थिए। देउवाको निर्देशनपछि बालकृष्ण खाँड चितवन पुगेका हुन्। अघिल्लो दिन मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भरतपुर आएर फर्किएका थिए। बुधबार बिहान सत्तारूढ दल गठबन्धनको बैठक बस्यो र बागी उम्मेदवारी फिर्ता लिन सम्बन्धित दलले पहल गर्ने निर्णय गरेको थियो।
किनकि स्थानीय चुनावमा तालमेल गरेका सत्तारूढ दल गठबन्धनलाई बागीको टाउको दुखाइ बनेको छ। भरतपुर महानगरपालिका भने महानगरपालिकामा पनि काङ्ग्रेसले नेताले बागी उम्मेदवारी दर्ता गराएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहालले जित्ने अनिश्चित जस्तै देखिएको बताउँदै आइएको छ।